साथीहरू, फाइनली मेरो लमजुङको यात्रा पनि सुरु भइसकेको छ र म कास्की छोडेर म जाँदैछु लमजुङ। साथीहरू, के हो यो ट्याक्सी ड्राइभर झ्याप हो कि गाडी झ्याप हो यार? होम टाउनमा आएर बाइकले धोका दियो यार। यहाँ त्यत्रो खर्च गरेर सर्भिसिङ गरेको र अहिले यहाँ जुनेबाट आउन नपाउँदैन घर निकाल्छ बाइकले के हो? ल हे अकला माई देवीले म र मेरो भ्युवर्सहरू सम्पूर्णमा रक्षा गरो। खैलो चेक हुन्थेन, आज बल्ल भयो। बेसीसहर पुग्न अझै 30 किलोमिटर रहेछ यहाँबाट। बेसर अझै आउँदैन त यार। म त अलि अगाडि अगाडि बेसर झन् उता उता भागेको, म लहर्दै ऊ भाग्दै कस्तो भयो यार, आउँदै आउँदैन त यार। साम्बाचोक नेपालको सान। 3, 2, 1। ला हे ल। Hello guys, welcome back to my YouTube channel Magar Manoj 46, back again with new vlog. So त्यही हो, मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला म कहाँ जाँदैछु भनेर। आज ससुराली, ससुराली जाने हो, भालेको मासु खाने हो। त्यही गाइजहरू, अब मेरो लागि चाहिँ ससुराली होइन, कुखुराको, ए कुखुरा अरे, कुखुराको भाले कालो न कालो हेरेर बडेमानको चाहिँ मा टक्क शिर पनि हेरेर हेरेर ठडेको चाहिँ रेडी बनाइराखेको छ। त्यही भएर म चाहिँ त्यहाँ जानको लागि एकदम एक्साइटेड छु। र भोलि मङ्गलबार चाहिँ हाम्रो भाउजूको बर्थडे रहेछ। त्यही भएर चाहिँ खासमा चाहिँ मङ्गलबार जाने भनेर सोचिरहेको थिएँ, प्लान गरिरहेको थिएँ। अनि के भइदियो भन्दाखेरि मङ्गलबार चाहिँ हिँड्नु हुँदैन रे घरबाट भन्ने कुरो आयो, खबर पाएँ मैले। अनि त्यही माथि फेरि अनि नागपञ्चमी नि घरमा हुँदैन रे। अनि म अनि यहाँबाट ससुराली जाने, अनि ससुरालीमा गएर अनि फेरि बाहिर बस्नु पऱ्यो भने त नरमाइलो हुन्छ। त्यही भएर चाहिँ म चाहिँ आजै मङ्गलबार सङ्गलबार कुर्दिनँ, म आजै म जाँदैछु ससुराली। र मेरो बुढी र मेरो भदा चाहिँ उता बेसरमा मलाई वेट गरेर बसिरहेको छ। र घडीको 2 पनि बजिसक्यो, एकदम हतार हतारमा छु। त्यही हो, अब बाटोमा के के हुन्छ कसो हुन्छ सबै देखाउने छु तपाईँहरूलाई। सबै भन्नाले अब अलिअलि देखाउन कति कति हुन्छ, के के कसो कसो हुन्छ म देखाउने नै छु है। स्टे ट्युन। ल बाई बाई, अलि बाटोमा भेट्नुपर्छ है त। भिडियो स्किप नगर्नु है, स्किप नगर्नु न। ल पेट्रोल सेट्रोल पनि हालिसकेँ हाम्रो Om petrol pump. Petrol सेट्रोल हाल्यो, अब यात्रा सुरु हुन्छ मेरो लमजुङको। यहाँबाट अब लगभग लगभग 1-2 घन्टा लाग्छ होला, एक घन्टा त होइन, 3 घन्टामा पुगिन्छ होला। अब सिधै अब पुगेर उसलाई भेटेपछि, मेरो भदालाई भेटेपछि देखाउँछु, क्यामेरामा गर्छ है त। ल साथीहरू, फाइनली मेरो लमजुङको यात्रा पनि सुरु भइसकेको छ र म कास्की छोडेर म जाँदैछु लमजुङ। लमजुङमा गएर सिधै लमजुङमा गएर भेट्नुपर्छ है। र मेरो पहिला होम टाउन पनि देखाउँछु म जुनेबाट आएपछि तपाईँहरूलाई। अहिले चाहिँ यात्रा सुरु भइसकेको छ। मोटो भ्लग हानिदिनुपर्छ अब बिस्तारैमा आउँछु, बिस्तारै मोटो भ्लग आउँछ मगर मनोज 46को। अब दिन्छु घरमा पैसा कमाएर। ल साथीहरू, के हो यो ट्याक्सी ड्राइभर झ्याप हो कि गाडी झ्याप हो यार? बाटोमा हिँड्छु यस्तो यस्तो चिज देख्न पाइन्छ क्या, त्यही भएर। त्यही हो, बाटोमा बाटोमा क्यामेरा अफ अन गर्छु है बेला बेलामा, के थाहा होइन रोड रेज परेर मा कसम भाइरल पो भइन्छ कि अरे क्या अझै। ल यार, कहाँ यस्तो कुरामा अड्केर बस्ने, म चाहिँ जान्छु, एकदम हतार छ, म चाहिँ लाग्छु यहाँबाट। ल है, ल क्यामेरा अफ है गाइजहरू, एकछिनपछि भेटौँला क्यामेरा अन भएपछि। बाई बाई साथीहरू। त्यही हो, म चाहिँ अब तनहुँ कास्कीलाई बाई बाई भनेर चाहिँ म चाहिँ अब तनहुँतर्फ छिरेको छु है। अब मेरो यात्रा अब तनहुँपछि फेरि तनहुँको बोर्डर पार गर्दै लमजुङतर्फ लाग्दैछु म है त। मैले अघि नै भनिसकेको छु होइन। यो चाहिँ कोत्रे बजार यस्तो छ, हेर्न सक्नुहुन्छ कोत्रे बजार। त्यही नै हो। भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, बाटोमा यस्ता रमाइलो रमाइलो चिजहरू चाहिँ म देखाइराख्छु है। भिडियो चाहिँ स्किप नगर्नु होला। चेकिङ हुने रे, तनाव हुन्छ यार, तनाव। ल साथीहरू, भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला। बाटोमा रमाइलो रमाइलो चिजहरू देखाउने छु होइन, खतरा खतरा चिजहरू भेट्यो भने म देखाउँछु, कस्तो कस्तो के के हुन्छ जे पाइँदै सब देखाउँछु म। यो चाहिँ हाम्रो नर्सरी है, सिन हेर न, सिन सिन। अब ओ my God, आँखाले त खतरा देखेछ, क्यामेरामा कस्तो देखिन्छ भन्ने कुरो हो, खतरै छ। आज बिहानै सर्भिसिङ गरेर आएको, होम टाउनमा आएर बाइकले धोका दियो यार।
खर्च गरेर सर्भिसिङ गरेँ क्या, अहिले यहाँ दुलेगौडा आउन नपाउँदै खर्च निकाल्छु त बाइकले के हो यार यस्तो यार। यो चाहिँ मेरो होम टाउन है दुलेगौडा। दुलेगौडा आइसकेँ म। यो दुलेगौडा गाइस, म हुर्केको ठाउँ है। ल अब चाहिँ हतार छ, अब सिधो रफ्तार हान्छ म है, म रफ्तार हान्छु। अब चाहिँ क्यामेरा अफ है गाइजहरू, क्यामेरा। ल हे अकला माई देवीले म र मेरो भ्युवर्सहरू सम्पूर्णमा रक्षा गरो। ल मेरो भ्युवर्सहरूलाई सबलाई राम्रो होस्, ल मलाई पनि र मेरो भ्युवर्सहरूलाई पनि सबलाई राम्रो होस्। र त्यो बाटोमा अहिले एकछिनपछि रोकेर हेड चेक गर्नुपर्छ, मोबिल कहाँबाट लिक भइरहेछ, भएको छ कि भएको छैन अहिलेको ठाउँबाट। एकछिनपछि रोकेर फेरि चेक गर्नुपर्छ है त। लङ टाइमपछि यो बाटो हिँडेको यार बबाल बनाएर रहेछ त यार। मक्खनकै घिउ के मा, घिउ र भात खाए जस्तै मा, लोकल चामल र घिउ भात खाए जस्तै सर यो हो नि त यार। गऱ्यो भने सबै कुरा हुन्छ क्या, नगरेको भए यो पहिला गर्न छोडेको त्यस्तै भइरहेको थियो अहिलेसम्म। सही हो, बाटो चाहिँ राम्रो बनाएर एकदम राम्रो, मलाई मन पऱ्यो त्यो चाहिँ, मन पऱ्यो। रमाइलो छ ठाउँ। ससुराली सर होइन त, आम्मा बाटोमा बाइकले कतिको उस गर्छ भन्ने कुरा हो क्या। अब धोका दियो भने तनाव हुन्छ फेरि माको कसम। बिहानै त्यत्रो खर्च हालेर बनाएको छ बाइक, फेरि अब यहाँ आयो अब बाटोमा आउँदा आउँदा अब दुलेगौडा धेरै टाढा नै होइन फेरि माको। अब दुलेगौडा आउनु पाएको छैन, मोबिल लिक अर्को तनाव। म चाहिँ अहिले मलाई लाग्छ म त अहिले गुणादी आइसकेँ है, गुणादी। म त सायद अब सिधै डुम्रेमा रोक्छु होला, अनि डुम्रेमा खाजासाजा खाएर एकछिन रेस्ट पनि हान्नु पर्ने भयो। बाइक चाहिँ अब एकपछि लान मिलेन, अब त्यस बिस्तारै बिस्तारै रेस्ट गर्दै गर्दै लिएर जान्छु होइन। अब इन्जिनले अलिकति मार परे जस्तो छ कि खै, अब बाइक पनि बुढो भइसक्यो होइन। साथीभाइ त्यही हो, अब खाजा खाएर एकैचोटि अब खाजा खानको लागि चाहिँ उता डुम्रेतिर रोक्छु होला म, त्यहीँ भेटौँला है त। ल साथीहरू म चाहिँ अब दमौली आइसकेँ लगभग लगभग है। अब केही सेकेन्डमा केही मिनटमा 2-4 मिनटमा दमौली आइपुग्छु। र यो चाहिँ हाम्रो मानुङकोट जाने बाटो है। यो चाहिँ यहाँबाट मानुङकोट जान्छ, सिधा माथि गयो भने चाहिँ मानुङकोट है। एक दिन यहाँ पनि जान्छु म। सो त्यही नै हो। अनि अर्को कुरा के भन्दाखेरि यहाँ यो पुलमा के पुलमा तपाईँहरूले के कति थाहा छ, दमौलीको पुलमा पहिला हामी चाहिँ गाडीमा आउँदा चाहिँ सास नफेरिकन यो पुल कटायो भने चाहिँ जे भन्यो त्यही हुन्छ भन्थ्यो। अरूले के नाइसक्यो पनि थाहा भएन। मलाई चाहिँ भमिट डेन्जर हुने भएर भमिट नहोस् भनेर भन्थेँ मैले। बाटो अगाडि रहेछ यार। ए ल म त्यहाँ गएर भिडियो खिच्छु, अनि त्यहाँबाट तपाईँहरूले कतिको सक्नुहुन्छ म सँगसँगै सास रोकेर बस्नु है। फेरि सास रोकेर फेरि अलिक कमेन्टमा तपाईँले गरेर अथवा तैँले गरेर धन्दै मरिन भनेर लेख्नु होला फेरि माको सक्नुहुन्छ भने ट्राई गर्नु है भनेको मात्रै है फेरि। ल सुरु हो त साथीहरू, ल कतिको सत्य यो कुरा थाहा छैन, तर ल तपाईँहरू पनि सास नफेरिकन बस्ने कोसिस गर्नु है त। को कोले सक्नुभयो को कोले सक्नु भएन कमेन्ट गर्नु होला। ल यहाँ चाहिँ हाम्रो दिदी र यता भाइकोबाट बुझ्दा चाहिँ यो ठाउँमा चाहिँ यहाँ चाहिँ मान्छे मारेर चाहिँ मान्छे मारेको रहेछ। अनि मार्ने मान्छेलाई समातिसक्यो, तर अहिलेसम्म लास चाहिँ फेला पारेको छैन अरे क्या। त्यो भएर चाहिँ यहाँ चाहिँ पीडितहरूले चाहिँ आन्दोलन गरेको रहेछ क्या। ल अब म चाहिँ यहाँबाट अब लाग्छु है, मेरो पनि काम छ, म लाग्छु अहिले यहाँबाट। ल त्यही हो, अब पीडितले न्याय पाउनु पऱ्यो होइन, त्यही हो, दोषीले कारवाही पाउनु पऱ्यो, त्यति हो।
चेकिङमा पऱ्यो फर्स्ट टाइम, कहिले चेक हुन्थेन, आज बल्ल भयो। बेसीसहर पुग्न अझै 30 किलोमिटर रहेछ यहाँबाट। सो त्यही नै हो, बाइकले चाहिँ अहिले चाहिँ खासै त्यस्तो मोबिल चाहिँ फालेको छैन। अघि त्यहाँ दुलेगौडामा चेक गरेपछि अहिले चाहिँ ठिकै छ, त्यही नै हो। अनि आज चाहिँ बल्ल बल्ल धेरै पछि चाहिँ आज बल्ल चेकिङमा पऱ्यो। लाइसेन्स डेट एक्सपायर हुन लागिसक्यो, रिन्यू गर्ने बेला हुन लागिसक्यो, अहिलेसम्म चेकिङै नपर्ने कि, त्यही भएर आज चाहिँ धेरै पछि फर्स्ट टाइम धेरै पछि परियो चेकिङमा होइन, खुसी लाग्यो जस। अब त्यही हो। अनि अर्को कुरा चाहिँ अब बाटोमा अब आउँदा आउँदा दमौलीमा चाहिँ के भएर भन्दाखेरि चाहिँ एउटा भनौँ न के अरे एउटा मान्छेलाई चाहिँ मारेर फाल्दैछ चार पाँचजना मिलेर। अनि के अरे अब मार्ने मान्छेहरू समातिसकेछ। अनि लास चाहिँ नपाएर चाहिँ अहिलेसम्म, त्यही भएर चाहिँ पीडितहरू चाहिँ आन्दोलनमा उत्रेको रहेछ कि लास पाउनु पऱ्यो कि होइन, त्यही भनेर यताउता। अनि त्यही त हो, अब के अरे नेपालको कानुन दैव जानुन भने जस्तै हो कि अब के अरे त्यही हो, दोषीले अब कडाभन्दा अब कानुन अनुसारको कडाभन्दा कडा सजाय पाउनुपर्छ र अनि पीडितले अब न्याय पाउनुपर्छ, त्यति नै हो। अनि म चाहिँ अनि टाइममा घर पुग्नुपर्छ, त्यही हो। बुढीले फोन गरेको गरेको फेरि कति बेला आइपुग्यो, यत्रो बेर भइसक्यो, कति बेला पुग्ने गाउँ भने। अब बुढाबुढी भइसकेपछि अब भेटेपछि जति बेला पनि आनन्दले बिस्तारै गयो नि भने आफ्नो साधन हो होइन। त्यही भएर म एकछिन बस म आउँदै गर्छु भन्दा चाहिँ खाजा नि खाएन फेरि आज। यस्तै अब ढिलो भएर हतार हतारमा भोक भोकै अब डाइरेक्ट वहाँ गएर अर्ग्यानिक अर्ग्यानिक चपाउनुपर्छ कायम कुरो। र त्यही हो, अब डाइरेक्ट चाहिँ अब चाहिँ बेसरमा गएर भेट्नुपर्छ है त। ल बाई बाई। ल साथीहरू, म चाहिँ अब फ्रेस हुन्छ है, मुखसुख धुन्छु। बाइक चाहिँ त्यहाँ पार्क छ, यहाँ यसो फ्रेस हुँ भनेको। है बेसर अझै आउँदैन थियो यार, नआएको छ। म अलि अगाडि अगाडि, बेसर झन् उता उता भागेको, म लहर्दै ऊ भाग्दै कस्तो भयो यार, आउँदै आउँदैन थियो यार। धेरै पछि आएको भएर हो क्या हो, धेरै पछि कति पछि आएको नि त नि यता, अनि त्यही भएर लास्टै टाढा जस्तो लागेर आम्मामा त्यहाँ बेसर पुग्नु पुग्नु लाग्यो होला अब चाहिँ लगभग लगभग त्यस्तो लाग्छ यार मलाई। अब चाहिँ उता के भन्छ अरे हाई स्कुल चोकमा आएर फोन गर्नु, म त्यहाँ आउँछु भन्यो। त्यहाँ गएर सोधेर फोन गर्छु, अनि भेटेर बुढीलाई भेटेर सिधै गाउँतर्फ लाग्छ है त। ल है गाइस, अब हामी बुढाबुढी अनि मेरो के अरे भदा म चाहिँ हामी चाहिँ यता बेसरमा भेटेर पनि यता दिपु दाईसँग एकछिन बसेर गफसफ गरेर अब यता ससुरालीतर्फ जाँदैछौँ। लगभग लगभग अब आधी घन्टा आधा बाटो आइसकेको छ हामी ससुराली जानको लागि। र अहिले चाहिँ हामी यहाँ साम्बा चोकमा यहाँ आइसकेछ। साम्बा चोक, नेपालको सान साम्बा चोक। साम्बासँग चाहिँ एउटा म फोटो खिच्छु है। ल साथीभाइहरू, मेरो ससुराली जाने बेलामा चाहिँ बाटोमा चाहिँ सुरुङहरू पनि यस्तो छ है, सुरुङहरू पनि सुरुङहरू घाँस। यस्तो छ है सुरुङ। ल तपाईँहरूले पनि अब दिङदिङबाट एउटा मायालु माया गरेर मन जितेर चाहिँ मैले जसरी बिहा गर्नुहोस् अनि सुरुङ घुम्ने सुविधा दिनु होला। आम्मा के हो, पानी पानी हान्दो रहेछ है। ओ my God, यस्तो छ क्या, रमाइलो छ ससुराली जाने बाटो। बाटोमा अहिले झर्नाहरू पनि छ त्यो पनि देखाउँछु, हेर्दै गर्नु होला है त, भिडियो नकाटिकन। ओए पानी पानी आइपुग्छ। ल है निस्क्यो अब बाहिर। ल सुरुङ सकियो अब, ल सकियो। ल अब एकछिनपछि झर्ना छ अरे के हो, कहाँ देखाउँछु त्यो देखाउँछु, हेर्नु होला है त। ल एकैछिन साथीभाइहरू, एकैछिन है। मेरो ससुराली जाने बेलामा बाटोमा देखिने दृश्यहरू एउटा उत्कृष्ट, एउटा एकदम राम्रो भ्यू चाहिँ तपाईँहरूले देखाउन गइरहेको छ। एकदमै रेडी हुनुहुन्छ नि तपाईँहरू? 3 2 1, ए 3 2 1। ल हे ल झर्ना हेर्नुहोस् त, आमामा। र अनि मनाङ जाने बाटो पनि यही हो साथीहरू है, मनाङ जाने बाटोहरू। अब यहाँ पनि एउटा दुइटा फोटो खिच्छु, एकछिन फोटो सेसन हुन्छ, एकैछिन क्यामेरा अफ है त।
सो अल राइट गाइज, म चाहिँ अब फाइनली म ससुराली घर आइसकेँ होइन। यहाँ पाइला टेकिसकेँ, पाइला टेक्ने होइन, एक बल्टाङ पल्टेर पनि कपडा सपडा फेरेर पनि फ्रेस भइसकेँ म। के अरे बाटोमा किन भिडियो नखिचेको भन्दाखेरि के अरे अँध्यारो अँध्यारो भइसकेको थियो। अनि बाटो अब गाउँको बाटो त्यस्तो जङ्गलको बाटो, त्यो माथि पानी परेर त्यो हिलो यताउता आमामामा कति ठाउँमा चिप्लेर यताउता लड्दै र पड्दै आइपुग्यो हामी भने जसरी, त्यसरी लड्दै पड्दै आइपुग्यो हामी आउन त फाइनली। अनि त्यही हो, अब आजलाई यति नै। See on next vlog. होइन, के भन्न लाग्थ्यो भन्दाखेरि मैले तपाईँहरूलाई के अरे त्यो दमौलीको जुन घटना भयो नि, त्यो मान्छे मारेर फालिदियो, साथीभाइहरूले मारेर फालिदियो, अनि लास पनि पाएको छैन भन्ने कुरो जुन थियो नि त, त्यसमा चाहिँ यस्तो हो, अब के कानभित्र किरा पस्यो क्या अरे, अघि नै करा करा गरेर मासु के अरे एकचोटि पाएको जिन्दगी हो होइन, हाँसी मजाक गर्ने हो होइन, रमाइलो गर्ने हो होइन, एकअर्कालाई हँसाउने सके हँसाउने, नसके बरु दुःख नदिने के कसैलाई पनि होइन। किनकि उसको बाबाआमाले पनि कति माया गरेर हुर्काएको होला होइन, कतै ठेस लाग्छ कि, कतै पल्टिन्छ कि, कतै केही हुन्छ कि, चोटपटक लाग्छ कि भनेर कति माया गरेर पालेको हुन्छ होइन। अनि साथीभाइहरूसँग हिँड्यो, यताउता गऱ्यो, यताउता गऱ्यो, अनि मारिदियो, अब लास पनि भेट्टा छैन अब। सो त्यही नै हो, अब एक बारको जिन्दगी हो होइन। अब मोबाइलमा गेम खेले जस्तो होइन जिन्दगी भनेको, जुन अब एकचोटि मरेपछि फेरि कोइन हालेर फेरि अर्को जिन्दगी त्यहीँबाट कन्टिन्यू हुनको लागि कुनै गेम होइन यो होइन। सो त्यही भएर चाहिँ स्टे सेफ भन्न चाहन्छु अनि be healthy. See on next vlog.